टाइगर is ब्याकको शैलीमा फर्किए सुधन गुरुङ। फिल्मी शैलीमा पुनरोदय भएका गृहमन्त्री सुधन गुरुङ दोस्रो इनिङमा के गर्दैछन्? बालेन शाहले किन फर्काए सुधन गुरुङलाई नै? भ्रष्टहरुको मुटुमा ढ्यांग्रो बजेको छ।
स्पेसलाइज टिम गठन गर्ने, हरेक फाइल खोलिन्छ अब। Thank you so much.
किन खुसी छन् प्रहरी अधिकृतहरू पनि?
जस्तो सुकै आरोप लगाए पनि म थेक्न सक्छु, तर नेपाली नागरिकलाई अरूलाई दुःख दिएको चाहिँ म हेर्न सक्दिनँ।
कसरी चोखिए सुधन गुरुङ? आजको जनताको चासो। नमस्कार, म विक्रम श्रेष्ठ। जनताको चासोमा तपाईलाई स्वागत छ। नेपालको इतिहासमै सम्भवतः पहिलो पटक नेपाली जनताले गृहमन्त्रीमा दोहोर्याउन चाहेको अनुहार हो सुधन गुरुङ। सामाजिक सञ्जालहरूमा आएको प्रतिक्रिया र अभिव्यक्तिहरूलाई केलाउँदा फेरि गृहमन्त्रीमा सुधन गुरुङ दोहोरिए हुन्थ्यो भन्ने मानिसहरू उल्लेख्य थिए, जुन आजबाट पुरा भएको छ। प्रधानमन्त्री बालेन शाहले गृहमन्त्रीमा पुनः सुधन गुरुङलाई निरन्तरता किन दिए? गृहमन्त्रीमा सुधन गुरुङ नै ल्याउनु पर्ने बालेन शाहको उत्कट चाहना, गृहमन्त्रीमै फर्कन सुधन गुरुङको व्यग्र प्रतीक्षा र मूलभूत रूपमा जनताको पनि उही भावना। कतिपयका लागि सुधन गुरुङ फेरि गृहमन्त्रीको रूपमा फर्किएको सुन्न पनि पटक्कै मन छैन, तर अब नसुनेर पनि धर छैन, किनकि उनी राष्ट्रपतिबाट शपथ लिएर गृहमन्त्रीको कुर्सीमा आज साँझ आसीन भइसकेका छन्। पुरा भुरे टाकुरे पार्टीका नेता र तिनका अन्धभक्त कार्यकर्ताहरूलाई यो स्वीकार्य विषय नै छैन। सुधनसँग ती मानिसलाई डर र त्रास छ जो कुनै न कुनै कर्तुतमा अनुसन्धानमा तानिनेवालामा छन्। बालेन शाहको सिग्नलमा अब गृहमन्त्रीले दिनेछन् नतिजा सुशासनका खातिर। सुरुमा हेरौँ यो रिपोर्ट। सुधन गुरुङ फेरि गृहमन्त्रीको कुर्सीमा।
हरेक फाइल खोलिन्छ अब। Thank you so much.
फिल्मी शैलीमा उनको पुनरुदयले भ्रष्ट र दुई नम्बरीहरूको मुटुमा ढ्यांग्रो ठोक्न थालेको छ। वैशाख 9 गते गृहमन्त्रीबाट सुधन गुरुङले हात धुँदै गर्दा एक थरी मानिसहरूले उत्सव मनाएका थिए। सुधन गृहको कुर्सीबाट हट्नु नै जीवनदान ठानेका थिए। चैनको लामो श्वास फेरेका थिए। को थिए त उत्सव मनाउनेहरू? उनीहरूको मखुन्डो उत्रिन अब धेरै दिन नलाग्ला, किनकि गृहको कुर्सीमा फेरि नयाँ अवतारमा सुधन गुरुङको इन्ट्री भइसकेको छ। दोस्रो इनिङमा प्रवेश गरेका सुधन पुरा सचेतनापूर्वक आएका छन्। दशकौंसम्म देशलाई लुटी लुटी खोक्रो बनाएका भ्रष्टहरूको फाइल पल्टाउँदा पल्टाउँदै आउट हुनु परेका गुरुङको आगमनले धेरैको निद हराम भएको छ। जसले फाइल पल्टाइरहेका थिए उनी गुरुङको सम्पत्तिमाथि प्रश्न उठेको थियो, तर उनीमाथि उठेका प्रश्नहरू अब खारेज भएका छन्। शुद्ध भएर गृह प्रवेश गरेका गुरुङ यो पटक उत्कृष्ट ब्याटिङ गर्ने तयारीमा छन्। यता प्रधानमन्त्री कार्यालय अन्तर्गत रहेको सम्पत्ति छानबिन समितिले धमाधम काम गरिरहेको छ। यसअघि पटक पटक मन्त्री बनेका, उच्च प्रशासकको रूपमा काम गरेकाहरू सयौं व्यक्तिहरूको फाइल अनुसन्धानको क्रममा रहेका छन्। जसको कैफियत भेटिन्छ त्यस व्यक्तिमाथि कानुनी कारबाहीका लागि गृह मन्त्रालयमा फाइल पुग्नेछ र सुधन गुरुङको काम ती फाइलहरू कार्यान्वयनमा रहनेछ। सम्भवतः अब नेपालका जेलहरूमा पटक पटक मन्त्री भएर देश लुट्नेहरू र वर्षौंदेखि उच्च प्रशासक भएर देशको ढुकुटी रित्याउनेहरू अनि बिचौलिया बनेर राज्यको उपल्लो तहमा पहुँच पुर्याउने दुई नम्बरी बिचौलियाहरूले भरिनेछ।
जस्तो सुकै आरोप लगाए पनि म थेक्न सक्छु, तर नेपाली नागरिकलाई अरूलाई दुःख दिएको चाहिँ म हेर्न सक्दिनँ।
गृहमन्त्री बनेको सुरुकै रात तत्कालीन प्रधानमन्त्री ओली र गृहमन्त्री लेखक पक्राउ गरेर आँट र साहसमा आफूलाई प्रमाणित गरेका सुधन गुरुङ यो पटक आफूलाई परिष्कृत गर्दै उत्कृष्ट प्रदर्शन गर्ने तयारीमा छन्। उनले 2 दिन अघि मात्रै गोर्खामा पुगेर भनेका थिए, म गृहमन्त्री भइहाले भने अबको 2 महिना मलाई खादामाला लिएर शुभकामना दिन भन्दै कोही पनि भेट्न नआउनुहोला। उनको भनाइको तात्पर्य यही हो कि गृहमा प्रवेश गरेकै दिनबाट पल पलको समय ख्याल गरेर काम गरिनेछ, ताकि कसैसँग खादामाला गरेर बस्ने बोल्ने फुर्सद हुने छैन।
हाल प्रक्रियामा रहेका अनुसन्धानका फाइलहरूलाई शीघ्र टुङ्गोमा पुर्याउन निर्देशन दिने, ब्युरोमा रहेका जघन्य आर्थिक सङ्गठित अपराध लगायतका गम्भीर प्रकृतिका मुद्दा अनुसन्धान गर्न ब्युरोमा मुद्दाको प्रकृति अनुरूप विशिष्टीकृत समूह स्पेसलाइज टिम गठन गर्ने। हरेक फाइल खोलिन्छ अब। Thank you so much.
आज शीतल निवासमा शपथ लिएर सोझै गृह मन्त्रालय पुगेका सुधन गुरुङले मन्त्रालयमा बैठक डाकेर कर्मचारीहरूमा स्पष्ट निर्देशन दिइसकेका छन् कि अब युद्ध स्तरमा काम गर्नु छ। तत्काल खोल्नुपर्ने केही फाइलहरू छन् जो कतिपय सीआईबीमा थन्किएर बसेका छन्, कोही अख्तियारमा, कोही प्रहरीका अन्य कार्यालयहरूमा। शक्ति र पहुँचको भरमा थन्क्याइएका ती फाइलहरू अब सुधनको पहिलो प्राथमिकतामा पर्नुपर्नेछ। उनले आफूमाथि अपरिपक्वताको नाममा आलोचना गर्नेहरूलाई कामले जवाफ दिने गरी ती फाइलहरू खोल्नुपर्नेछ। सुधन गुरुङले पहिलो महिनाभित्रै पल्टाउनु पर्ने केही फाइलहरू। 1. ललिता निवास जग्गा प्रकरण। बालुवाटार स्थित प्रधानमन्त्री निवास परिसरको सरकारी जग्गा व्यक्तिका नाममा दर्ता गरिएको आरोपमा यो प्रकरण चर्चित बन्यो। सयौं रोपनी सरकारी जग्गा निजी स्वामित्वमा पुगेको भन्दै अनुसन्धान र मुद्दा चलाइयो, तर शक्तिको आडमा अलपत्र पर्यो। 2. नक्कली भुटानी शरणार्थी काण्ड। नेपालका नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिने भन्दै करोडौं रुपैयाँ असुलिएको आरोप लागेको थियो। यस प्रकरणमा पूर्व मन्त्री, उच्च कर्मचारी र बिचौलियासम्म अनुसन्धानको दायरामा परेका थिए, तर केपी शर्मा ओली र आर्जु राणा लगायतसम्म लहरो तन्किएपछि अनुसन्धान रोकिएको थियो। 3. व्हाइट बडी जहाज खरिद प्रकरण। नेपाल वायुसेवा निगमले खरिद गरेका एयरबस व्हाइट बडी जहाजमा खरिद प्रक्रिया, मूल्य निर्धारण र कमिसन सम्बन्धी प्रश्न उठेपछि यो विवाद ठूलो बनेको थियो। यसमा एमालेका अध्यक्ष केपी शर्मा ओली लगायत नेताहरू मुछिएका छन्, तर अनुसन्धान हुन सकेको छैन। 4. 33 किलो सुनकाण्ड लगायत आधा दर्जन सुनकाण्डहरू। त्रिभुवन विमानस्थल हुँदै तस्करी गरिएको 33 किलो सुन गायब भएपछि यो प्रकरण बाहिर आएको थियो। अनुसन्धानको क्रममा सङ्गठित अपराध, तस्करी सञ्जाल र हत्या घटना समेत जोडियो। ती लगायत 38 किलो सुनकाण्ड, विद्युतीय भेपमा लुकाइएको 9 किलो सुनकाण्ड, पूर्व सभामुख महरा मुछिएको घटना लगायत आधा दर्जन सुनकाण्ड छानबिनका लागि विशेष समितिले बनाउनु पर्ने देखिन्छ। यी लगायत एनसेल कर विवाद, सुडान एपिसी काण्ड, ओम्नी समूह स्वास्थ्य सामग्री खरिद प्रकरण, टेरामक्स खरिद प्रकरण लगायतका घटनाहरू बहुचर्चित छन्। अझ टेरामक्समा त दूरसञ्चार निगरानी प्रणाली खरिदमा प्रक्रिया र लागतबारे प्रश्न उठेपछि टेरामक्स प्रकरण अनुसन्धानको विषय बनेको थियो। तर तत्कालीन सञ्चार मन्त्री मोहन बहादुर बस्नेत अझै पनि साँढेझैँ खुला खुला हिँडिरहेका छन्। गोकुल बास्कोटा, ज्ञानेन्द्र बहादुर कार्की लगायतले उन्मुक्ति पाइरहेका छन्। यीमध्ये केही प्रकरण अदालतसम्म पुगे, केहीमा अनुसन्धान जारी रह्यो, केहीमा अझै पनि राजनैतिक तथा कानुनी बहस जारी छ। अब सुधन गुरुङले ध्यान दिनुपर्ने मुख्य फाइलहरू यिनै हुन् जो सधैँ चर्चामा रहेका छन्। सुधन गुरुङको सम्पत्तिबारे सार्वजनिक रूपमा उठेका प्रश्नहरू पछिल्ला महिनाहरूमा निकै तीव्र बनेका थिए। सामाजिक सञ्जालदेखि राजनैतिक वृत्तसम्म फैलिएको उक्त विवाद अन्तत उनलाई गृहमन्त्री पदबाट राजीनामा दिन बाध्य पार्ने स्तरसम्म पुगेको थियो। तर हालै तयार भएको छानबिन प्रतिवेदनले उनका सम्पत्ति, आम्दानीका स्रोत र ऋण सम्बन्धी विषयमा गरेको विस्तृत अध्ययनपछि उनलाई लागेको अस्वाभाविक सम्पत्ति आर्जन सम्बन्धी आरोपहरू ठोस प्रमाणका आधारमा पुष्टि हुन नसकेको निष्कर्षतर्फ सङ्केत गरेको छ। 45 पृष्ठ लामो प्रतिवेदनमा समेटिएको विवरण अनुसार गुरुङको सम्पत्ति विवरणलाई निर्वाचन अघि बुझाइएको र मन्त्री भइसकेपछि बुझाइएको कागजातसँग तुलना गर्दै मन्त्री बनेपछि सार्वजनिक भएको सम्पत्तिसँग समेत मिलान गरिएको थियो। के छ प्रतिवेदनमा सुधन गुरुङबारे उठेका प्रश्नहरूका सन्दर्भमा यो रिपोर्ट हेर्नुहोस्। छानबिन समितिको प्रतिवेदन अनुसार सुधन गुरुङको नाममा धनकुटाको कार्कीछाप भेडेटार क्षेत्रमा करिब 19 रोपनी 15 आना जग्गा रहेको उल्लेख छ। त्यस्तै उनको पारिवारिक नाममा चितवनको भरतपुर 18मा करिब 30 कट्ठा र बाजेको नाममा गोर्खाको चुननुम्री क्षेत्रमा करिब 221 रोपनी जग्गा रहेको विवरण पनि अध्ययनमा समेटिएको छ। तर मूल्याङ्कनको दृष्टिले सबै जग्गा समान रूपमा उच्च मूल्यका नभएकाले समग्र सम्पत्ति अस्वाभाविक रूपमा बढेको भन्ने नसकिने निष्कर्ष निकालिएको बताइन्छ। विशेष गरी गोर्खाको चुन्नुम्री क्षेत्रको जग्गा आर्थिक रूपमा कम मूल्याङ्कन हुने भएकाले त्यसलाई ठूलो आर्थिक स्रोतको रूपमा गणना गर्न नसकिने पक्ष प्रतिवेदनमा उल्लेख छ। सार्वजनिक बहसमा सबैभन्दा धेरै विवादित विषयमध्ये एक व्यवसायी दीपक भट्टसँगको सम्बन्ध पनि थियो। तर छानबिनका क्रममा बैंकिङ विवरण, आर्थिक कारोबार वा प्रत्यक्ष व्यावसायिक साझेदारी पुष्टि गर्ने कुनै ठोस प्रमाण फेला नपरेको निष्कर्ष प्रतिवेदनमा आएको छ। यसले उक्त आरोपलाई प्रमाणिक आधारमा कमजोर बनाएको देखिन्छ। सम्पत्तिको अर्को महत्त्वपूर्ण पक्षमा ठमेलमा सञ्चालन गरिएको होटल व्यवसाय पनि समावेश छ। प्रतिवेदन अनुसार उक्त होटल व्यवसाय बिक्रीबाट प्राप्त रकम नै पछि सेयर बजार र सुन जस्ता लगानीका क्षेत्रमा प्रयोग भएको देखिएको उल्लेख छ। यसले गुरुङको सम्पत्ति वृद्धि अचानक वा अपारदर्शी नभई व्यावसायिक चक्रबाट आएको आयमा आधारित रहेको तर्कलाई बल पुर्याएको छ। उनले विभिन्न बैंक तथा व्यक्तिबाट लिएको ऋण सम्बन्धी दावी पनि छानबिनको दायरामा परेको थियो। केही ऋणदातासँग प्रत्यक्ष छलफल र केहीसँग अनलाइन माध्यमबाट बयान लिइएको विवरणमा छ। ती बयानहरू प्रतिवेदनमा जस्ताको त्यस्तै समावेश गरिएको र ऋण लेनदेनको प्रकृतिमा अस्वाभाविकता पुष्टि हुने प्रमाण फेला नपरेको निष्कर्ष निकालिएको छ। सेयर बजारमा गरिएको लगानी पनि प्रतिवेदनको महत्त्वपूर्ण भाग हो। सार्वजनिक सम्पत्ति विवरण अनुसार गुरुङको करिब 4 करोड 31 लाख रुपियाँभन्दा बढी सेयर लगानी रहेको देखिन्छ। यसमा विभिन्न कम्पनीहरूमा साधारण सेयर, अपार्टमेन्ट परियोजनामा लगानी र अन्य व्यावसायिक साझेदारी समावेश छन्। साथै बैंक खातामा करिब 61 लाख रुपियाँ बराबर नगद मौजदात र करिब 89 तोला सुन रहेको विवरण पनि अध्ययन गरिएको छ। तर यी सबै सम्पत्तिको स्रोतलाई विश्लेषण गर्दा होटल व्यवसाय, सेयर बिक्री र अन्य वैधानिक आम्दानीका माध्यमहरू नै मुख्य आधार देखिएको निष्कर्ष प्रतिवेदनले देखाएको छ। छानबिन समितिले हामी नेपाल नामक संस्था मार्फत भएका गतिविधि र आर्थिक क्रियाकलापलाई पनि अध्ययन गरेको छ। यद्यपि यस संस्थासँग सम्बन्धित कुनै अवैध आर्थिक गतिविधि वा व्यक्तिगत लाभका लागि दुरुपयोग भएको स्पष्ट प्रमाण भेटिएको छैन भन्ने निष्कर्ष प्रतिवेदनमा लेखिएको छ। यही सबै पृष्ठभूमिमा तयार भएको प्रतिवेदनले राजनैतिक रूपमा दुईवटा महत्त्वपूर्ण प्रभाव पारेको देखिन्छ। पहिलो, सार्वजनिक रूपमा उठेका गम्भीर प्रश्नहरूलाई कानुनी र तथ्यगत परीक्षण मार्फत पुनः मूल्याङ्कन गरिएको छ। दोस्रो, प्रारम्भिक आरोपहरू जस्तो अस्वाभाविक सम्पत्ति भन्ने भाष्यलाई पूर्ण रूपमा पुष्टि गर्न नसकिएको अवस्थाले यसलाई कानुनी रूपमा मात्र होइन, राजनैतिक रूपमा पनि केही राहत दिएको छ। यसै विवादका कारण गुरुङले गृहमन्त्री पदबाट राजीनामा दिएका थिए। त्यो निर्णय तत्कालीन राजनैतिक दबाव र सार्वजनिक आलोचनाको परिणामस्वरूप आएको थियो। तर अहिलेको प्रतिवेदनको निष्कर्षले उनलाई पूर्ण रूपमा दोषमुक्त घोषणा नगरे पनि गम्भीर अनियमितताको आरोपलाई कमजोर बनाएको छ। यही कारण राजनैतिक वृत्तमा उनी पुनः गृहमन्त्री बन्ने चर्चा थियो र सोही चर्चा बमोजिम आज गृहमन्त्रीमा शपथ पनि लिएका छन्। राजनीतिक विश्लेषकहरूका अनुसार समग्रमा हेर्दा छानबिन प्रतिवेदनले सुधन गुरुङको सम्पत्ति संरचना, आम्दानीका स्रोत र लगानीका माध्यमलाई वैधानिक र व्याख्या योग्य देखाएको छ। प्रारम्भिक आरोपहरूमा जस्तो ठोस अनियमितता वा अवैध सम्पत्ति आर्जनको प्रमाण नदेखिएको निष्कर्ष प्रतिवेदनमा उल्लेख छ। अब विवादको केन्द्र कानुनी भन्दा बढी राजनैतिक व्याख्या र जनविश्वासको तहमा सरेको देखिन्छ। यद्यपि उनी गृहमन्त्री भइ नै सके। 2082 चैत्र 13 गते सुधन गुरुङ पहिलो पटक गृहमन्त्री बनेका थिए। बनेकै रातबाट राजनीतिक घटनाक्रममा ठूलो हलचल पैदा भएको थियो। लामो समयदेखि गृह प्रशासनमा देखिँदै आएको राजनीतिक हस्तक्षेप, सरुवा बढुवा चलखेल र सुरक्षा निकायमाथिको दबावका बीच उनको नियुक्तिलाई नयाँ शैलीको परीक्षणको रूपमा हेरिएको थियो। तर 26 दिनमै वैशाख 9 गते उनले पदबाट राजीनामा दिनु पर्यो, जसले तत्कालीन राजनीतिक समीकरणमा फेरबदल ल्यायो। त्यसपछि 48 दिनसम्म गृह मन्त्रालय नेतृत्वविहीन जस्तै अवस्थामा रह्यो। प्रधानमन्त्रीले नै गृह मन्त्रालयको जिम्मेवारी सम्हालिरहे। यही रिक्तताको बीचमा मन्त्रालयभित्र धेरै सरुवा बढुवा तथा प्रशासनिक निर्णयहरू अलमलमा पर्यो, रोकियो। प्रहरी सङ्गठनभित्र अनिश्चितता बढेको चर्चा चलिरहँदा जेठ 26 गते आज गुरुङ पुनः गृहमन्त्रीमा नियुक्त भएका छन्। उनको यो पुनरागमनलाई अधुरो कार्यदिशा पूरा गर्ने अवसरको रूपमा लिइएको छ। किन खुसी छन् सुधन गुरुङ गृहमन्त्री बन्दा प्रहरी अफिसरहरू? हेर्नुहोस् यो रिपोर्टमा। गृहमन्त्रीमा सुधन गुरुङ पुनः नियुक्तिपछि प्रहरी उच्च अधिकृतहरूमा उत्साह देखिएको छ। सङ्गठनको चेन अफ कमान्डका कारण उनीहरू यो कुरा औपचारिक रूपमा खुलेर बोल्न सक्दैनन्। तर एसपी, एसएसपी, डीआईजी, एआईजी मात्र होइन, आईजीपी दानबहादुर कार्की समेत सुधन गुरुङ गृहमन्त्रीमा पुनः फर्किँदा हर्षित छन्। विगतका वर्षहरूमा गृह प्रशासन राजनैतिक प्रभाव, शक्ति सन्तुलन र दलगत दबावले अत्याधिक प्रभावित हुने गरेको सार्वजनिक रूपमा बारम्बार आलोचना हुँदै आएको थियो। सरुवा बढुवा, पोस्टिङ र पदोन्नतिमा राजनैतिक सिफारिस निर्णायक हुने र कतिपय अवस्थामा प्रमाणभन्दा सम्बन्ध प्राथमिक हुने प्रवृत्ति रहेको टिप्पणी लामो समयदेखि सुनिँदै आएको छ। तर गुरुङको पहिलो 26 दिने कार्यकाललाई प्रहरी सङ्गठनभित्र केही फरक अनुभवको रूपमा लिइएको थियो। त्यस अवधिमा उनले प्रहरीलाई कारिन्दा होइन, सहकर्मीको रूपमा व्यवहार गर्ने घोषणा गरेका थिए। निर्णय प्रक्रियामा प्रत्यक्ष हस्तक्षेपभन्दा व्यावसायिकता र प्रमाणमा आधारित अनुसन्धानलाई प्राथमिकता दिन निर्देशन दिएको अनुभव उनीहरूले सुनाउने गरेका छन्। गृहमन्त्री खाली हुँदा उच्च प्रहरी अधिकृतहरूले अनौपचारिक रूपमा हामीहरूसँग नै भन्थे, गृहमन्त्रीमा त फेरि सुधन गुरुङ नै आए हुन्थ्यो। यस्तो खुला हृदयको मान्छे गृहमन्त्री हुँदा हामीलाई धेरै हौसला मिल्छ, काम गर्न प्रोत्साहन मिल्छ भन्थे।
के अरे गृहमन्त्रीज्यू जब पहिलोचोटि नक्साल जानुभयो नि, प्रहरी महानिरीक्षकले के अरे प्रहरीका गतिविधिको बारेमा ब्रिफ गर्नुभयो अनि गृहमन्त्रीले चाहिँ नि आफ्नो सम्बोधनको क्रममा आइजी साहब पनि गृहमन्त्री पनि भावुक भएको क्षण हेर्नुहोस् त, त्यस्तो क्षण तपाईँले देख्नु भएको थियो?
कुनै गृहमन्त्रीको पालामा
मैले पनि 29 वर्ष सर्भिस गरेँ, मैले कुनै पनि बेला त्यसरी प्रहरी महानिरीक्षकले सकल दर्जाको समग्रमा प्रहरी सङ्गठनको बारेमा पीडा चाहिँ अभिव्यक्त गर्दाखेरि गृहमन्त्रीजी आफै उठेर एकबद्धता, सोलिडारिटी व्यक्त गरेको तपाईँले त मैले नै देखिनँ। हेर्नुहोस् आजसम्म देखियो। अब अहिलेको के अरे प्राइम मिनिस्टरको चाहिँ पहिलो के अरे नियुक्ति हुने बित्तिकै पहिलो दिन सम्भवतः सिआइबीलाई हो क्यारे, 1 करोडको चाहिँ उपकरण किन्ने बजेटै विनियोजन भयो। त्यो भनेको के भन्दा सुरक्षाको क्षेत्र हाम्रो फर्स्ट प्रायोरिटीमा छ है भनेर चाहिँ नि प्राइम मिनिस्टरले सन्देश दिन चाहिँ नि खोज्नु भएको होला नि। त्यसले गर्दा अहिलेको यो क्षण भनेको प्रहरीको लागि ठुलो चाहिँ नि अपर्च्युनिटी छ। अहिले हेर्नुहोस्,
यसले प्रेरणा पनि दिन्छ अपराध अनुसन्धान।
प्रेरणा पनि दिन्छ, किनभने हिजो चाहिँ नि जहिले पनि तपाईँको सत्तामा रहेका के अरे पदाधिकारीज्यूहरूबाट, नेताज्यूहरूबाट होइन, राज्य सञ्चालकज्यूहरूबाट प्रहरीले अभिभावकत्व चाहिँ नि पाउन सकेन कि। जहिले पनि युज एन्ड थ्रो, पेन किलरको रूपमा चाहिँ राखियो। पेन किलरको रूपमा तपाईँलाई आज कहाँ दुख्यो, कहाँ दुख्यो, ल्याऊ प्रयोग गर, अनि त्यसपछि सिद्धिगयो भनेपछि प्रहरीलाई पेन किलरको रूपमा चाहिँ नि प्रयोग गर्न हुन्न कहिले पनि। हेर्नुहोस्, यो यही सङ्गठन हो अग्रपङ्क्तिमा तपाईँको खट्टिने, जहिले पनि अग्रपङ्क्ति। हेर्नुहोस् त, हामीलाई निकट अतीतमा जाउँ न, निकट अतीतलाई हेरौँ, 23-24 को आन्दोलनमा हेर्नुहोस्, आइजी साहबले त लेख्नु पनि भएको थियो नि, खरानीबाट भर्खरै उठेर होइन।
गीत बनाउनु भयो उहाँले।
मैले त्यसमा फेरि केही मिडियाहरूमा बोलेको थिएँ, त्यो मार्मिक छ नि आइजी साहबको। अनि मैले चाहिँ नि मेरो आफ्नो पनि थियो त्यो बेला, के अरे लखेटी लखेटी खोलाहरूमा होइन, दुर्गन्धित खोलाहरूमा चाहिँ नि मार्न खोजेको प्रहरीहरूले त्यही खोलामा बाढी आउँदा 3 हप्ता 4 हप्ता पछि त्यही प्रहरीहरू जसलाई तपाईँले लखेट्नुभयो, मार्न खोज्नुभयो, त्यही खोलामा हेलिएर तपाईँलाई जोगायो। भनेपछि कति महत्त्वपूर्ण चाहिँ नि यो सङ्गठन हो कि त्यो कुरालाई चाहिँ नि हिजोका दिनमा चाहिँ नि बुझ्ने काम भएन कि। हेर्नुहोस्, अहिले भन्नुहोस् न 23-24बाट त्यस्तो पीडाबाट कति चाँडो उठेर प्रहरीले लिएको चाहिँ नि मोसन हेर्नुहोस् त, पेस हेर्नुहोस् त, स्पिड हेर्नुहोस् त होइन, कसैले कल्पना पनि गरेको थिएन। निर्वाचन हेर्नुहोस्, कतै एउटा पनि तपाईँको नागरिकले पनि सहयोग गर्यो नि त्यो बेला, नागरिकले पनि सहयोग नगरिकन शान्ति सुरक्षाको अवस्था त हामीले चाहेर मात्रै हुन्न नि त।
भदौ 23-24को स्रोतहरूको दावी अनुसार त्यस अवधिमा प्रहरी संगठनलाई राजनैतिक दबावभन्दा अलि स्वतन्त्र रूपमा काम गर्ने वातावरण मिलेको अनुभव गरिएको थियो। सरुवा बढुवामा तत्कालीन राजनैतिक प्रभाव न्यून भएको र निर्णयहरू संगठनात्मक आवश्यकता अनुसार अघि बढ्ने संकेत देखिएको थियो। यही कारण प्रहरी अधिकृतहरू बीच कार्य सम्पादनमा आत्मविश्वास बढेको चर्चा पनि छ। गुरुङले गृह मन्त्रालय सम्हाल्दा प्रहरी प्रधान कार्यालयमा स्वयं पुगेर उच्च अधिकृतहरूसँग प्रत्यक्ष संवाद गर्ने शैली अपनाएको विषय पनि चर्चामा छ। यतिसम्म कि गृहमन्त्री बनेको रात उनको लगभग प्रहरी हेडक्वार्टर नक्सालमै रात बित्यो। ओली लेखक पक्राउ गर्न पुलिस हेडक्वार्टरमै डेरा जमाएर बसेका थिए गृहमन्त्री सुदन गुरुङ। उनी कामले थकित हुँदै मन्त्रालयको सोफामै सुतेको तस्बिर पनि चर्चामा थियो। त्यसैगरी विगतका राजनैतिक नेतृत्वसँग जोडिएका विवादित अभ्यासहरू जस्तै आफ्ना निकटलाई पोस्टिङ दिने, पदोन्नतिमा हस्तक्षेप गर्ने वा अनुसन्धानलाई प्रभावित पार्ने आरोपहरूलाई नियन्त्रण गर्ने प्रयास भएको चर्चा प्रहरी वृत्तमा सुनिन्छ। यद्यपि यी सबै विषयहरू औपचारिक रूपमा प्रमाणित नभए पनि संगठनभित्रको अनुभवको आधारमा उल्लेख भएका विषयहरू हुन्। 48 दिनको गृह मन्त्रालय नेतृत्वविहीन अवस्थाले रोकिएका सरुवा बढुवा प्रक्रियाहरू अब पुनः सक्रिय हुने अपेक्षा गरिएको छ। लामो समयदेखि थन्किएका प्रशासनिक निर्णयहरू अघि बढ्ने संकेतसँगै प्रहरी संगठनभित्र व्यवस्थापन र मनोबल दुवैमा सुधार आउने अनुमान गरिएको छ। यतिसम्म कि गृहमन्त्री नहुँदा स्वयं प्रहरीका आईजीपी लगायत उच्च सरकारी कर्मचारीका अधिकृतहरूले काम विशेषले प्रधानमन्त्रीलाई भेट्न खोज्दा समय नपाएर हप्तौंसम्म अल्झिएका घटनाहरू पनि सार्वजनिक भएका थिए। गृह प्रशासन जस्तो संवेदनशील मन्त्रालयमा सुधारको संकेत देखिनु सकारात्मक भए पनि यसको दीर्घकालीन प्रभाव भने नीति, व्यवहार र निरन्तरतामा निर्भर रहनेछ। स्वयं गृहमन्त्री सुदन गुरुङले अब यी संशयहरू मेटाउनु पर्नेछन्। छोटो कार्यकालमा देखिएको शैलीले यदि स्थायित्व पायो भने प्रहरी संगठनभित्र संरचनात्मक सुधारको सम्भावना बढ्न सक्छ भन्ने धारणा पनि प्रहरी संगठनभित्र बढेको छ। यसरी हेर्दा गुरुङको पुनः गृहमन्त्री नियुक्ति राजनैतिक पुनरागमन मात्र नभई गृह प्रशासनभित्रको कार्य संस्कृतिको परिवर्तनको संकेतको रूपमा पनि हेरिएको छ। प्रहरी संगठनमा देखिएको उत्साह, रोकिएका निर्णयहरूको पुनः सुरुवात र व्यावसायिकतामाथि जोड दिने गृहमन्त्रीको अठोट अब व्यवहारमा हेर्नु छ। तथ्य, प्रमाण र छानबिनको आधारमा हेर्दा सुदन गुरुङमाथि उठाइएका सबै प्रश्न सही थिए कि गलत थिए भन्ने बहस आफ्नो ठाउँमा होला, तर एउटा कुरा भने स्पष्ट भएको छ, सार्वजनिक रूपमा उठेका प्रश्नहरूको जवाफ खोज्ने प्रक्रिया सम्पन्न भएको छ र त्यसको निष्कर्षले उनलाई पुनः गृहमन्त्री बन्ने बाटो खोलिदिएको छ। राजनीतिमा आरोप लाग्नु ठूलो कुरा होइन, तर आरोपको परीक्षण हुनु र त्यसपछि सत्य के हो भन्ने स्थापित हुनु महत्त्वपूर्ण कुरा हो।
केही समय अघि सम्पत्तिको विषयलाई लिएर राजीनामा दिन बाध्य भएका व्यक्ति आज फेरि त्यही गृह मन्त्रालयको नेतृत्वमा फर्किएका छन्। यसले राजनैतिक रूपमा मात्र होइन, प्रशासनिक रूपमा पनि एउटा नयाँ सन्देश दिएको छ। अब उनको अगाडि चुनौती झन ठूलो बनेको छ, किनभने जनताले उनीबाट अपेक्षा गरेका छन् कानुन सबैका लागि बराबर होस्, अपराधी जति शक्तिशाली भए पनि नछुटुन् र प्रहरी सङ्गठनलाई राजनैतिक दबावबाट मुक्त राखियोस्। विगतका 26 दिनमा उनले देखाएको कार्यशैलीलाई अब दीर्घकालीन रूपमा प्रमाणित गर्नुपर्ने जिम्मेवारी उनीमाथि आएको छ। उनलाई अघिल्लो पटक गृहमन्त्री बन्दा भन्दा अहिले ओझ अझ बोझिलो भएको हुनुपर्छ। अब हेर्न बाँकी छ, पुनः प्राप्त भएको यो अवसरलाई सुधन गुरुङले आफ्नो राजनीतिक जीवनको सबैभन्दा ठुलो सफलतामा बदल्न सक्छन् कि सक्दैनन्। आजका लागि यति नै। नमस्कार।